दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज वैशाख 29 गते मंगलबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी एसईई रिजल्ट बारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ। के कतिजना पास भए त एसईईमा, आजको समाचारमा यो विषयमा समावेश रहनेछ भने सरकारले ल्याएका नीति तथा कार्यक्रममा पनि विशेष जानकारी रहनेछ। आज दिनभर कहाँ के हुँदैछ, बालेन नभेटिएको नीति तथा कार्यक्रम के काम, ज्ञानेन्द्र शाही भन्छन् प्रधानमन्त्रीले आफूले बनाएको नीति तथा कार्यक्रम मन परेन कि क्या हो। सुदन गुरुङले भने आफूमाथि लागेको आरोपको छिटो छानबिन गरिदिनुहोस्। बालेन्द्र सरकारलाई अर्को झड्का, कर्मचारीका ट्रेड युनियन खारेजी रोक्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। आफ्नो चरित्र हत्या भएको भन्दै सांसद जगदीश खरेलले दिए मिडिया र फेसबुक अकाउन्ट विरुद्ध साइबर ब्युरोमा उजुरी। प्रधानमन्त्रीबारे नेकपा एमाले राख्यो 3वटा आपत्ति। विपक्षीको टिप्पणी, बालेन सरकारको नीति तथा कार्यक्रम कर्मकाण्डमा जलप मात्रै। सर्वोच्चका असन्तुष्ट 3 न्यायाधीशले राजीनामा नदिने भारतलाई नेपालको कडा जवाब। लिपुलेख अडान कायमै, नेपालका कालापानी हाम्रै हो। रविले भने सुकुम्बासीको समस्याबाट छाती हटाएको छैन। नेतृत्व परिवर्तनको बहस चलिरहेको नेकपा एमालेमा खिचडी पाक्दै विद्यादेवी भण्डारीले फकाउँदैछन् ओली। राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दा पढ्दै उठेर हिँडेका प्रधानमन्त्री बालेन शाहलाई विपक्षीले के भने आजको समाचारमा। काङ्ग्रेसका जनप्रतिनिधिमाथि भ्रष्टाचारको प्रमाण आए पार्टीले कारवाही गर्ने गगन कुमार थापाको भनाई। सरकारले घोषणा गर्यो रोजगार प्रवर्धन दशक, आप्रवासी फर्काउन रिजर्भ देउबा र शेखर कोइराला समूहका 19 जना पदाधिकारी केन्द्रीय सदस्यमा मनोनयन। सरकारको वार्षिक नीतिमा समेटिन विद्यालय शिक्षा ऐन। हिमालको पानीको अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने सरकारको घोषणा। पूर्वाधार निर्माणमा अब सुधारिएको ठेक्का प्रणाली। प्रधानमन्त्रीको मिसन टिमले कसरी गर्ला काम, आजको समाचारमा यसबारेमा पनि विशेष अपडेट। नीति तथा कार्यक्रममा हर्क साम्पाङले के भने त, गरे कि गरेनन् आलोचना। नेकपा एमालेमा ओलीको बहिर्गमन सुरु। रवि लामिछानेका मुद्दा खारेज गर्ने गरी सरकारको नीति तथा कार्यक्रम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसदमा राष्ट्रपतिबाट सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री सदनबाट बाहिरिएपछि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन शाहको कदमप्रति प्रश्न उठाएका छन्। शाहीले सोमबार साँझ फेसबुकमा लेखेका छन्, संसदमा राष्ट्रपतिबाट प्रस्तुत गरिएको नीति तथा कार्यक्रम नसुनी प्रधानमन्त्री बाहिरिनुभयो, तर संवैधानिक रूपमा राष्ट्रपतिले पढ्नु भएको दस्तावेज सरकारकै हो, अर्थात् प्रधानमन्त्रीकै नेतृत्वमा तयार गरिएको नीति तथा कार्यक्रम। आफ्नै सरकारले बनाएको नीति तथा कार्यक्रम आफूलाई मन परेन कि क्या हो, त्यसैले अब संशोधन सहित नीति तथा कार्यक्रम पुनः लेख्नुपर्ने अवस्था आएको छ। प्रधानमन्त्रीको यस कार्यप्रति अन्य दलका सांसदहरूले पनि अस्वाभाविक भएको टिप्पणी गरिराखेका छन्। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले बालेन शाहलाई ठिक निकै ठुलो झड्का दिएको छ। ट्रेड युनियन खारेजी विरुद्ध सरकारको कदम विरुद्ध अल्पकालीन सरकारले सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले विश्वविद्यालयमा विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले विश्वविद्यालय समन्वय समितिले गत चैत्र 20 गते गरेको निर्णय तत्काल कार्यान्वयन नगर्नु नगराउनु भनी अल्पकालीन आदेश जारी गरेको छ। अदालतले उक्त विषयमा आगामी जेठ 4 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आदेशमा आधार र कारणसहित बाटोको म्याद बाहेक सूचना पाएको मितिले 15 दिनभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न र रिट निवेदकको एक एक र प्रति नक्कल समेत साथै राखी पेश गर्न भनिएको छ। अखिल नेपाल राष्ट्रिय विद्यार्थी सङ्गठन युनियन अनेरा सहयोगका अध्यक्ष दीपक धामी समेतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारलाई विपक्षी बनाई विश्वविद्यालयका विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय विरुद्ध रिट निवेदन दायर गरेका थिए भने यो विषयले पनि बालेन सरकारलाई ठुलै झड्का लागेको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको अलग व्यस्तता छ। नेपाल देशमा यसअघि पनि प्रधानमन्त्रीहरू नभएका होइनन्, तर बालेनको शैली बेग्लै छ। उनी सबैलाई भेट्दैनन्, कसलाई भेट्छन् त्यो सबैलाई भेट्दैनन्, कसलाई भेट्छन् त्यो सबै सतहमा आउँदैनन्। प्रधानमन्त्रीमा हतारो छ सायद देश बनाउने। त्यसैले संसदको बजेट अधिवेशनको पहिलो दिन राष्ट्रपतिले उनी बालेन सरकारको नीति तथा कार्यक्रम वाचन गरि नसक्दासम्म पनि उनी संसद बैठकमा बस्न सकेनन्। आफ्नै सरकारको नीति तथा कार्यक्रम सुन्ने फुर्सद बालेनलाई छैन। सायद उनी देश बनाउने हतारमा होलान्। सोमबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम पढ्न सुरु गरेपछि प्रधानमन्त्री बैठकबाट बाहिरिए। संसदीय शासन व्यवस्थामा संवैधानिक राष्ट्रपतिप्रति अधिकतम श्रद्धा र सम्मानको प्रबन्धन गरिएको हुन्छ। यो कृत्रिम वा प्राविधिक नभएर नैतिक प्रश्न भन्दा नैतिक प्रश्न बढी हो। आफ्नै सरकारको नीति तथा कार्यक्रम सुन्न छाडेर बालेन शाह बाहिरिए। जसरी नीति तथा कार्यक्रम घोषणा भइरहँदा संसदमा प्रधानमन्त्री बालेन भेटिएनन्, त्यसरी नै राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रममा पनि बालेन भेटिएनन्। बालेन अब बालेन्द्र शाहको नाम मात्रै होइन, आन्दोलनले अगाडि ल्याएको अनि जनताले अनुमोदन गरेको नाम हो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले बालेन खोजेको थियो। फागुन 21 गतेको निर्वाचनले बालेन खोजेको थियो। बालेन बालेन्द्र शाहको निजी मामिला थिएन, परिवर्तन र प्रगतिको अपेक्षा गर्नेहरूको बिम्ब पनि थियो। त्यो बालेन सरकारको नीति तथा कार्यक्रममा भेटिएनन्। अघिल्लो वर्ष उनी राष्ट्रपतिले 155 बुँदाको नीति कार्यक्रम वाचन गरेका थिए। सरकारको काम र संसदका गतिविधिमा चासो राख्ने अधिकांशलाई सायद त्यो 155 बुँदाको कुनै 5 उल्लेख्य विषय याद छैन होला। बुँदा घटाएर बालेन सरकारले ल्याएको नीति कार्यक्रम पनि लगभग उस्तै उस्तै देखिएको छ, औसत देखिएको छ। ठूलो आन्दोलन र स्पष्ट बहुमतको जनमतपछि अपेक्षा गरिने सुधारको स्पष्ट खाका र प्रतिबद्धता सरकारको नीति तथा कार्यक्रममा भेटिएन। बालेन बिम्ब मार्फत जनताले आशा गरेको परिवर्तनको औसत लक्षण पनि नीति तथा कार्यक्रममा भेटिएको छैन। सरकारको नीति तथा कार्यक्रम पहिले भन्दा दुब्लाएको छ। राजनीतिक शब्दावलीहरूको प्रयोगलाई न्यून गरिएको छ। विगतमा गठबन्धन सरकार भएका कारण समावेश हुने नीति तथा योजना यसपटक पक्कै पनि छुटेका छन्। तर नीति तथा कार्यक्रममा न जेनजी आन्दोलनको मर्म भेटिन्छ न त जनअपेक्षा अनुसारको कर्म। बालेन सरकारको नीति तथा कार्यक्रममा केही नयाँपन अवश्य छ। त्यो नयाँपन शब्द छनौटमा छ, वाक्य गठनमा छ, आगन्तुक शब्दहरूको प्रयोगमा नयाँपन छ। सारमा अघिल्लो सरकारको 155 बुँदा नै पुनर्लेखन गरे झैँ बालेन सरकारको 100 बुँदामा संक्षेपीकरण गरिएको छ। राजनीतिक रूपमा हेर्दा नीति तथा कार्यक्रम एक संसदीय औपचारिकता पनि हो। संविधानले संघीय संसदको दुवै सदनमा राष्ट्रपतिले नै सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने प्रबन्ध गर्नुका पछाडि संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणको मर्म निहित छ। प्रधानमन्त्रीको व्यवहारले त्यो मर्मलाई पक्कै पनि आघात पुगेको छ। अर्कोतिर आन्दोलनको रापतापमा बनेको सरकारको पहिलो नीति तथा कार्यक्रम एक्जिट पोइन्ट बन्न असमर्थ देखिन्छ, किनकि औसत शासकीय गफ बाहेक नीति तथा कार्यक्रममा उल्लेख्य केही छैन। त्यसो त सरकारले यसअघि नै शासकीय सुधारका 100 कार्य योजना सार्वजनिक गरिसकेको, त्यसकै विषयवस्तु नीति तथा कार्यक्रममा दोहोरिएको कारणले पनि नौलो नलागेको हुन सक्छ। सबै थोक नयाँ भनिए पनि नीति तथा कार्यक्रमका कतिपय बुँदा नै अघिल्लो वर्षको हुबहु कायम छैन। नीति तथा कार्यक्रममा जेनजी आन्दोलनमा क्षति पुगेका संरचना पुनर्निर्माण गर्ने उल्लेख छ, तर जेनजी आन्दोलन हुनुको कारण समाधान गर्ने प्रतिबद्धताको कमी छ। स्मरणीय छ, जेनजी आन्दोलनको पृष्ठभूमिमा तत्कालीन सरकारले सामाजिक सञ्जाल बन्द गरेर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश गरेको सन्दर्भ थियो। यसपटक नीति तथा कार्यक्रममा सञ्चार क्षेत्रका सन्दर्भमा नियमन बाहेकको शब्द खर्चिएको छैन। हुन सक्छ निरङ्कुश भयो भनेर आन्दोलनबाट हटाइएको सरकारभन्दा फरक अहिलेको सरकारले पनि सोच राखेको छैन। सरकारले नीति तथा कार्यक्रमको पहिलो बुँदामै भनेको छ, एउटै राजनीतिक दलको नेतृत्वमा सरकार गठन हुनु मुलुकका लागि राजनीतिक स्थिरता, नीतिगत स्पष्टता र रूपान्तरणकारी सुधारको ऐतिहासिक अवसर हो। यी कुरा लेखिएर अवसर बन्ने होइनन्। त्यसका लागि सरकारले व्यवहार तद अनुरूप गर्नुपर्छ। सरकारको व्यवहार कस्तो हुनेछ भन्ने पूर्वानुमान नीति तथा कार्यक्रमबाट गर्ने प्रचलन हो। त्यसैले नीति तथा कार्यक्रम मात्रै हेरेर आन्दोलन र बहुमतको भारी सरकारले सही नाम्लोले बोक्नेछ भन्ने विश्वास गर्न सकिँदैन। केही दिनमा बजेट पनि आउँदैछ। दोस्रो चरणको आर्थिक सुधारको घोषणा नीति तथा कार्यक्रममा भएकै छ। बजेटले त्यसको आधार पक्कै पनि बनाउने अपेक्षा गरिएको छ। प्रारम्भमा यति भन्न सकिन्छ, नीति कार्यक्रममा न त आन्दोलन भेटियो न त रूपान्तरणको भोक। राजनीतिक आन्दोलन सफल हुने तर त्यस पछाडिको शासन असफल हुने नेपालको ऐतिहासिक क्रम यसपटक भङ्ग हुने अपेक्षा अझै बाँकी छ। विगतमा पनि आन्दोलन भए, चुनाव भए, बहुमत सहितका सरकार पनि बने, तर त्यसले नपुगेर जनताले नयाँ आन्दोलन र नयाँ जनमतको खोजी गरेका हुन्। इतिहासकै पुनरावृत्ति भइरहने हो भने बा जानु र बालेन आउनुको तात्विक फरक नपर्ने निश्चित जस्तै देखिएको छ। त्यसकारण पनि सरकारले डटेर काम गरोस्, जनताको पक्षमा काम गरोस् भन्ने हाम्रो चाहना हो भने नीति तथा कार्यक्रममा पुरानै एजेन्डालाई कर्मकाण्डी गरिएको भन्दै पुराना दलहरूले आरोप लगाएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद एवं पूर्व गृहमन्त्री सुदन गुरुङले आफूमाथि लागेको आरोपको छिटो छानबिन गरिदिन आग्रह गरेका छन्। सोमबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सुदन गुरुङले आफूमाथि लागेको आरोपको छानबिनको पर्खाइमा रहेको बताएका हुन्। छिटो छानबिन गर्न आग्रह गरेका छन्। आफूमाथि लागेका आरोप पुष्टि भए कारबाही भोग्न आफू तयार रहेको र आरोप पुष्टि नभए पुनः गृहमन्त्रीमा फर्किन चाहेको उनको भनाइ छ। तर आफू निर्दोष पुष्टि भए आरोप लगाउने माथि कारबाही हुनुपर्ने उनको माग रहेको छ। विवादास्पद व्यवसायी दीपक भट्टसँगको सेयर कनेक्सनले गुरुङ विवादमा मुछिएका थिए भने 27 दिनमै उनले गृहमन्त्री पद समेत गुमाउन पुगेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अपुष्ट तथा भ्रामक समाचार मार्फत चरित्र हत्या भएको आरोप लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद तथा पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सञ्चार माध्यम विरुद्ध साइबर ब्युरो र प्रेस काउन्सिल नेपालमा उजुरी दिएका छन्। जगदीश खरेलले सोमबार राजधानी दैनिक पत्रिका र त्यसको अनलाइन संस्करण र सामाजिक सञ्जाल अकाउन्ट विरुद्ध उजुरी दर्ता गरेका हुन्। उनले भ्रामक, झुटो तथा आधारहीन समाचारबाट आफ्नो प्रतिष्ठा र स्वाभिमानमा गम्भीर आघात पुगेको दावी गरेका छन्। फेसबुक मार्फत जानकारी दिँदै जगदीश खरेलले सम्बन्धित सञ्चार माध्यमले माफी माग्दै आफ्नो खण्डलाई समाचार सरह प्राथमिकताका साथ प्रकाशित गर्नुपर्ने माग गरे। उनले लेखेका छन्, मेरो बारे भ्रामक, झुटा, आधारहीन र तथ्य कपोकल्पित समाचार प्रकाशित गर्ने राजधानी दैनिक नामक पत्रिका विरुद्ध आजै प्रेस काउन्सिल नेपाल तथा नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गरेको छु। उनले अगाडि लेखेका छन्, भरम फैलाउने केही सामाजिक सञ्जाल विरुद्ध पनि मैले उजुरी दिएको छु। सम्बन्धित पत्रिकाले माफी माग्दै मेरो सार्वजनिक रूपमा आएको खण्डनलाई अघिल्लो समाचार सरह प्राथमिकताका साथ प्रकाशित गर्न माग गर्दछु। यस घटनाले मेरो प्रतिष्ठा र स्वाभिमानमा गम्भीर ठेस पुगेको छ। साइबर ब्युरोमा उजुरी दिँदै उनले विपक्षी राजधानी न्युज पब्लिकेसन प्रणालीलाई विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा कारबाहीको माग गरेका छन्। इन्टरनेटको माध्यमबाट सामाजिक सञ्जालहरूमा आफ्नो विरुद्ध कानुनले प्रकाशन तथा प्रसारण गर्न रोक लगाएको सामग्रीहरू सामाजिक नैतिकता, शिष्टाचार विरुद्धका सामग्री, निवेदकप्रति घृणा वा विद्वेष फैलाउने कार्य गरेको खरेलको आरोप छ। स्मार्ट टेलिकमको 30 अर्ब बक्यौता र सम्पत्ति लिलामीको सन्दर्भबारे आफ्नो नाम जोडेर प्रकाशित समाचारप्रति खरेलले आपत्ति जनाएका हुन्। हिजो बसेको प्रतिनिधि सभा बैठकमा समेत उनले स्मार्ट टेलिकमको सम्पत्ति लिलामी प्रक्रममा आफ्नो कुनै पनि संलग्नता नरहेको दावी गर्दै उनले त्यसलाई प्रमाणित गरी राजनीतिबाटै सन्यास लिने घोषणा समेत गरेका थिए भने यतिखेर उनले उक्त सञ्चार माध्यम विरुद्ध मुद्दा नै दर्ता गरिदिएका छन् भने उक्त सञ्चार माध्यमले अब कसरी यसको समाधान गर्न सक्छ, कसरी प्रमाण ल्याउन सक्छ, यो भने उही सञ्चार माध्यमको विषय रहेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला रवि लामिछाने बालेन शाहको बचाउमा डटेर सामना गरेर उत्रिएका छन् र उनको बचाउ गरिराखेको अवस्था छ। सरकारका काम कारबाहीप्रति विपक्षी दलहरू रुष्ट भइरहेका बेला प्रधान न्यायाधीश सिफारिसले न्याय क्षेत्रलाई समेत तरङ्गित बनाएको छ। संवैधानिक परिषदको बहुमतले गरेको निर्णयलाई विभिन्न कोणबाट बहस भइरहँदा राजसभा सभापति रवि लामिछाने प्रधानमन्त्री बालेन शाहको प्रतिरक्षामा उत्रिएका छन्। फागुन 21 को निर्वाचनपछि गठन राजसभा नेतृत्वको सरकारको पहिलो निशानामा परे सुकुम्बासी बस्ती। हठात काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलेपछि देशभरिका सुकुम्बासीहरू सडकमा उत्रिएका छन् र सर्वोच्च अदालतले समेत सुकुम्बासी बस्ती नभत्काउनु भनी अन्तरिम आदेश नै जारी गरिसकेको छ। उता अध्यादेश जारी गरेर कर्मचारी ट्रेड युनियनदेखि विद्यार्थी संगठन समेत खारेज गरेको छ। अझ संवैधानिक परिषद बैठकमा बहुमतको निर्णयले चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि न्याय क्षेत्र समेत तरङ्गित बनेको छ। कायम मुकायम प्रधान न्यायाधीशले नै कार्यपालिकाको दबदबा स्वीकार नहुने भन्दै कार्यपालिकासँगको लडाईँ बाँकी नै रहेको भनी सार्वजनिक अभिव्यक्ति दिएकी छन्। प्रधानमन्त्री बालेन र राजसभा सभापति रवि लामिछाने बीच नै मतैक्य रहेको आशंका भइरहँदा रवि लामिछाने बालेनको प्रतिरक्षामा उत्रिएका छन्। आफ्ना सांसदहरूलाई प्रशिक्षण दिने क्रममा उनले संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको चौथो वरीयतामा रहेका मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गर्दा परम्परा र विधि मिचेको भन्ने तर्कको खण्डन गरेका छन्। यदि यो विधि गलत हो भने संविधान संशोधनको बहस चलिरहेको भन्दै लामिछानेले वरिष्ठताका आधारमा प्रधान न्यायाधीश नियुक्ति गर्ने भनी संविधान संशोधन गर्न प्रस्ताव गरेका छन्।
न्यायालयको परम्परा अनुसार नै विगतदेखि नै हुँदै हुँदै गरेको राजनीतिक भागबण्डालाई सरकारले तोडेको लामिछानेको तर्क छ। आफूहरूलाई भागबण्डामा विश्वास नभएकाले यस्तो गरिएको रविको तर्क छ। उनले कायम मुकायम प्रधान न्यायाधीश प्रधानको अभिव्यक्तिको समेत प्रतिवाद गर्दै चुनौती समेत दिएका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर आतंक मचाएको भनी सरकारको विरोध भइरहँदा राजसभा सभापति रवि लामिछानेले डोजर आतंकको पनि प्रतिरक्षा गरेका छन्। संविधानमा लेखिएका अक्षर पुराना भएको भए पनि त्यसको मर्म र भावनालाई आफूहरूले प्रतिनिधित्व गर्ने उनको भनाइ छ। सुकुम्बासीहरूको रक्षार्थ आफू डोजर अगाडि छाती थाप्न तयार रहेको पुरानो अभिव्यक्तिको स्मरण भइरहँदा लामिछानेले त्यही कुरा दोहोऱ्याएका छन्। उनले भूमिहीन सुकुम्बासीका समस्याबाट आफूले छाती नहटाएको स्पष्ट पारे। सुकुम्बासी बस्तीमा डोजर चलाएर उठीबास लगाइए पनि त्यसको व्यवस्थापन गर्ने उनको प्रतिबद्धता रहेको छ। अहिले अन्य राजनीतिक दलहरूले भूमिहीनलाई उचालेको आरोप लगाएका छन्। विगतमा सुकुम्बासीहरूलाई भोट ब्याङ्कका रूपमा प्रयोग गरिराखेकाले यो समस्या बल्झिएको रवि लामिछानेको भनाइ छ र सुकुम्बासीहरूलाई धैर्यता रहन आग्रह गरेका छन्। बालेन सरकारले जे जे काम गरेको छ त्यो अत्यन्तै सराहनीय र राम्रो काम गरेको उनको भनाइ छ भने यतिखेर बाहिर आएका हल्लाहरूको पछाडि नलाग्न समेत उनले आग्रह गरेका छन्। पछिल्लो समयमा रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चलेको खण्डमा आफू नै डोजर मुनि सुत्ने बताएका थिए भने यतिखेर उनको कुराको स्मरण भइराखेको छ। सामाजिक सञ्जालमा ट्रोल समेत बनेको छ भने यतिखेर रवि लामिछानेले सुकुम्बासीहरूको तत्काल विस्थापन भए पनि व्यवस्थापन भने यो सरकारले गर्ने र ढुक्क भएर बस्न उनले आग्रह गरेका छन्। केही समयको लागि तपाईँहरूलाई दुःख होला, तर सधैँका लागि हामी समाधान गर्नेतर्फ अगाडि बढेका छौँ। त्यसमा कसैले पनि ढुक्क, कसैले पनि पिर नमान्दा हुन्छ। उनले सुकुम्बासीलाई ढुक्क रहन आग्रह गरेका छन् र सरकारले व्यवस्थापनको तयारी थालिसकेको उनको भनाइरहेको छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा एसईको नतिजा सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रक टोकराज अधिकारीका अनुसार नतिजा सार्वजनिक भएको छ। विद्यार्थीले नतिजा हेर्न सक्ने बताइएको छ। किनकि राति नतिजा सार्वजनिक भएका कारण पनि विद्यार्थीहरूले अब बिहान धमाधम नतिजा कसरी हेर्ने भनेर चासो राखिरहेको विषय छ। अहिले परीक्षा बोर्ड बाहिर विद्यार्थी र अभिभावकहरू पनि जम्मा भएको देखिन्छ। यसअघि नै परीक्षा बोर्डले बैठक बसेर नतिजा सार्वजनिक गर्ने निर्णय गरिसकेको थियो भने हिजो मध्यराति 9:30 बजेको आसपासमा राष्ट्रिय परीक्षा बोर्डले एसईको रिजल्ट सार्वजनिक गरेको छ। एसई परीक्षा गत चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको थियो। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएकाले छिटो नतिजा सार्वजनिक गरिएको हो। यस वर्ष एसई परीक्षामा 5,12,421 जना विद्यार्थीले फारम भरेका थिए। नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षाका लागि फारम भरेका थिए, जसमा 2,57,613 छात्रा, 2,54,801 छात्र र अन्य 7 जना रहेका छन्। कसरी हेर्ने एसईको नतिजा, यसबारेमा जान्नुहोस्। एसएमएस र आइभीआरबाट नतिजा हेर्ने तरिका। नेपाल टेलिकम 1600 एसएमएस युएसएसडी र आइभीआर सेवाबाट हेर्न सकिन्छ। त्यसैगरी जानकी टेक्नोलोजी 35001 एसएमएस सेवा मार्फत पनि हेर्न सकिन्छ। त्यसैगरी एम्बिसन गुरु 31061 एसएमएस सेवाबाट पनि आफ्नो नतिजा थाहा पाउन सकिन्छ। त्यसैगरी वेबसाइटबाट कसरी हेर्ने? आधिकारिक सरकारी साइटलाइन www.see.governmentnepal र www.neb government नेपालबाट पनि हेर्न सकिन्छ। त्यसैगरी नेपाल टेलिकमबाट पनि हेर्न सकिन्छ। www.seentc र net.nepalबाट पनि हेर्न सकिन्छ। त्यस्तै कान्तिपुर पब्लिकेसनबाट पनि हेर्न सकिन्छ। दर्शकवृन्द, www.ekantipur.comबाट पनि हेर्न सकिन्छ भने इडियु सञ्चालन www.seeduसञ्जाल.comबाट पनि हेर्न सकिन्छ भने खल्तीबाट पनि आफ्नो परीक्षाफल हेर्न सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको भन्दै नेपाल सरकारले आफ्नो अडान पूर्ण दोहोऱ्याएको छ। सुगौली सन्धि, ऐतिहासिक नक्सा र प्रमाणका आधारमा भूभाग नेपालकै भएको दावी गर्दै सरकारले भारत चीनबीच लिपुलेख मार्ग हुँदै सञ्चालन हुन लागेको कैलाश मानसरोवर यात्राप्रति कूटनीतिक आपत्ति जनाएको छ। यता भारतले भने नेपालको दावी अस्वीकार गर्दै पुरानै अडान दोहोऱ्याएको छ। नेपाल सरकारले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको विषयमा आफ्नो अडान पूर्ण दृढतापूर्वक दोहोऱ्याएको छ। परराष्ट्र मन्त्रालयले 1816को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका सम्पूर्ण भूभाग नेपालकै रहेको स्पष्ट गर्दै राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डतामा कुनै पनि सम्झौता नहुने सन्देश दिएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले लिपुलेख मार्ग हुँदै भारत र चीनबीच सञ्चालन गरिने भनिएको कैलाश मानव सरोवर यात्राप्रति नेपालले गम्भीर चासो व्यक्त गर्दै कूटनीतिक माध्यमबाट दुवै छिमेकी राष्ट्रलाई आफ्नो धारणा अवगत गराइसकेको जानकारी दिए। सीमा विवाद समाधानका लागि ऐतिहासिक सन्धि नक्सा र प्रमाणका आधारमा संवाद मार्फत अगाडि बढ्न नेपाल प्रतिबद्ध रहेको उनको भनाइ छ। नेपालले यो विषयमा असहमति जनाउँदै आए पनि भारतले यसलाई बेवास्ता गर्दै आएको छ। बिहिबार भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले साप्ताहिक पत्रकार सम्मेलनमा लिपुलेखमा नेपालको दाबीलाई अस्वीकार गर्दै कैलाश मानसरोवर मार्ग नयाँ विषय नभएको दोहोऱ्याएका छन्। वैशाख 20 गते नेपाल सरकारले लिपुलेख हुँदै भारत र चीनले सञ्चालन गर्न लागेको कैलाश मानसरोवर यात्राप्रति आपत्ति जनाउँदै दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। यसको भोलिपल्टै भारतको विदेश मन्त्रालयले नेपालका दाबीलाई अस्वीकार गर्दै आफ्नो धारणा प्रस्तुत गरेको थियो। नेपाल सरकारले वैशाख 20 गते लिपुलेख हुँदै भारत र चीनले कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको विषयमा आपत्ति जनाउँदै दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। तर यसमा असहमति जनाउँदै प्रवक्ता जयसवालले उक्त मार्ग सन् 1954 देखि नै प्रयोगमा आएको दावी गर्दै नेपालले उठाएको सीमा सम्बन्धी विवादलाई एकतर्फी रूपमा भनेका छन् भने यद्यपि यो विषयमा भारत संवाद गर्न तयार रहेको समेत बताइएको छ, जसले गर्दा सीमा विवाद कसरी कूटनीतिक माध्यमबाट बालनले समाधान गर्छन् भन्ने चासोको विषय समेत यतिखेर बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गतेको निर्वाचनमा अनपेक्षित पराजय बेहोरेको नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस चलिरहेका बेला अध्यक्ष केपी शर्मा ओलीले सक्रियता बढाएका छन्। चुनावमा पार्टी पराजयको जिम्मा लिएर नेतृत्व छान्नुपर्ने आवाज उठिरहेको समयमा ओलीले सक्रियता बढाएका हुन्। यसक्रममा ओलीले आइतबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग लामो सम्बन्ध गरेका छन्। स्रोतका अनुसार ओलीलाई भेट्न भण्डारी आइतबार दिउँसो 1 बजे गुन्डो पुगेकी थिइन्। त्यहाँ उनीहरूबीच 2 घण्टाभन्दा लामो छलफल भएको थियो। यसअघि सदस्यता नवीकरण नगरिएको भन्दै ओलीसँग असन्तुष्ट रहेकी भण्डारी पछिल्लो समय भने संवादमा जुटेकी छन्। चुनावबाट मूलधारका राजनीतिक दलहरू शिथिल भएको अवस्थामा लोकतन्त्रका लागि लडेका दलहरू आन्तरिक विवादमा फस्नुहुन्न भन्ने दुवैको जोड छ, एमाले सम्बन्ध स्रोतले भन्यो। चुनावमा पराजयको जिम्मा लिँदै ओलीले नेतृत्व छान्नुपर्ने पार्टीका शीर्ष नेताहरू लमिङमा छन्। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सहित केही प्रभावशाली नेताहरूले नेतृत्व फेरेर पार्टी पुनर्गठनमा लाग्नुपर्ने बताएका छन्। उनीहरू काउन्टर दिन ओलीले फेरि कम्युनिस्ट एकताको कार्ड फ्याँकिरहेको एमालेका नेताहरूको भनाइ छ। तलका कार्यकर्ताको भावना अनुसार नेतृत्व परिवर्तन गरौँ भनेर हामीले आवाज उठाइराखेका छौँ। अध्यक्ष पनि काउन्टर रणनीतिमा हुनुहुन्छ। नेकपा एमालेका एक प्रभावशाली नेताले नेपाली खबर मिडियासँग कुराकानी गर्दै भने यो विवाद पेचिलो हुँदै लम्बिने सङ्केत देखिएको छ। ओलीले कम्युनिस्ट एकताको कार्ड फ्याँकेर फेरि प्रचण्डलाई पार्टीमा भित्राउन खोजेको असन्तुष्ट नेताहरूको आरोप छ। असफल भइसकेको त्यही प्रयोग गरेर अध्यक्षले नेतृत्व छान्न आनाकानी गर्नुभएको छ। यही नेतृत्व लिएर जाँदा स्थानीय चुनावमा नेकपा एमाले अर्को झड्का बेहोर्ने देखिएको छ। आगामी वैशाखमा हुने स्थानीय तह निर्वाचन अघि नै नेतृत्व परिवर्तन गरेर नयाँ जोसका साथ चुनावमा जानुपर्ने नेतृत्व परिवर्तन पक्षधरको अडान छ। चुनाव आउन 11 महिना मात्रै बाँकी रहेको छ। जेनजी आन्दोलन दबाउन भूमिका खेलेको भन्दै चैत्र 14 गते सरकारले पक्राउ गरेका ओली केही समय अस्पतालको बसाइपछि वैशाख 5 गते घर फर्किएका थिए। त्यसपछि ओलीले सुदूरपश्चिम प्रदेश कमिटिका नेताहरूसँग गुन्डुमी छलफल गरे। सार्वजनिक कार्यक्रममा उपस्थित नभएका ओलीले गुन्डुमै नेताहरूसँग भेटघाटलाई तीव्रता बनाएका छन्। गुन्डु पुगेर फर्केका नेताहरू ओलीले नेतृत्व छान्ने कुनै संकेत नदेखाएको बताउँछन्। ओलीले गुन्डुमा नेपाली काङ्ग्रेस र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपाका नेताहरूसँग समेत निरन्तर छलफल गरिराखेको बताइएको छ।